कृषिमा लागौं, सफल र समुन्नत समाजको निर्माण गरौं। नमस्कार, कार्यक्रम हाम्रो कृषिमा हार्दिक स्वागत छ। म चण्डिका नेपाली। रेडियो मेलम्ची 107.2 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम हाम्रो कृषि यहाँहरूले रेडियो मेलम्ची 107.2 मेगाहर्जमा आइतबार र बुधबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। साथै तपाईँले इन्टरनेट अनलाइन radiomelamchi.com मार्फत पनि यो कार्यक्रम संसारभर जुनसुकै कुनामा रहेर एकैसाथ सुन्न सक्नुहुनेछ। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यक्रममा हामी व्यावसायिक रूपमा कृषि कर्म गरिरहेका कृषक, खेतीपाती गर्दा आइपरेका समस्या, सफल किसान र कृषि तथा पशु प्राविधिकसँगको कुराकानी प्रस्तुत गर्दछौँ। आज हामीले बाख्राको लागि दाना बनाउने तरिका र धान खेतीमा लाग्ने रोग किरा तिनको व्यवस्थापन लगायतका विषयमा कार्यक्रममा हामी चर्चा गर्नेछौँ। कार्यक्रममा अब भने बाख्राको लागि दाना बनाउने तरिकाको बारेमा जानकारी गराउँदछौँ। जानकारीको साथमा हुनुहुन्छ कौशिला नेपाली।
बाख्रा पालनमा पनि कुल खर्चको अधिकांश भाग आहारमा खर्च हुन्छ। बाख्राको स्वास्थ्य र उत्पादन पनि प्रत्यक्ष रूपमा आहारमा नै निर्भर रहने हुनाले आहार व्यवस्थापन बाख्रा पालनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। तर अधिकांश कृषकहरूले अज्ञानता र हेलचक्राइका कारण बाख्रालाई सन्तुलित आहार खुवाइरहनु भएको पाइँदैन। अझ बाख्रामा त झन अरू पशुपन्छीमा जस्तो दाना दिने चलन निकै कम छ। पौष्टिकतामा भन्दा पनि घरमा ढुटो, चोकर वा मकै आदि जहिले जे छ वा अनुकूल हुन्छ त्यो मात्रै खुवाउने चलन छ। यसरी खुवाउँदा बाख्राको लागि आवश्यक पर्ने सम्पूर्ण पौष्टिक तत्त्वहरू सन्तुलित रूपमा आपूर्ति हुन नसक्ने हुनाले बाख्राबाट आशातीत उत्पादन प्राप्त गर्न सकिँदैन, किनकि प्रत्येक जीवित प्राणीहरूलाई स्वस्थ रहन, जीवन धान्न, हुर्कन, सन्तान वृद्धि गर्न तथा उत्पादन दिन सबै खालका पौष्टिक तत्त्वहरूको आवश्यकता पर्दछ। आहारमा हुने पौष्टिक तत्त्वलाई कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज आदि पानी गरी 6 समूहमा विभाजन गरिएको छ र एउटा सन्तुलित आहारमा यी छवैवटा तत्त्वहरू ठिक ठिक मात्रामा हुनु आवश्यक छ। खास गरी हाम्रा कृषकहरूले खुवाउने दानामा गाई भैँसीलाई प्रोटिन तथा खनिज र भिटामिन तत्त्वको अभाव भएको देखिन्छ। सामान्यतया बाख्रालाई खुवाउने आहारमा पनि गाई भैँसीको जस्तै प्रति केजी दानामा 6 किलो क्यालोरी शक्ति तथा 14 देखि 16% प्रोटिन तत्त्व हुन आवश्यक छ। आज हामी तपाईलाई प्रश्न पार्नेछौँ। वास्तवमा क्रस जातहरू पालेर छिटो शारीरिक वृद्धि दर हासिल गर्न चाहिने सन्तुलित दाना खुवाउनु आवश्यक हुन सक्छ। यसरी दाना खुवाउँदा सामान्यतया खसी तथा साधारण बाख्रालाई दैनिक 5 केजी हरियो घाँस तथा 150 ग्राम जति सन्तुलित दाना खुवाउनु राम्रो हुन्छ भने ब्याउने र ब्याएको तथा ब्याडको बोकालाई हेरचाह तथा व्यवस्थापनमा भने बमोजिम क्रमशः 300 ग्राम, 300 देखि 400 ग्राम र 200 देखि 300 ग्राम खुवाउनु पर्छ। बाख्रालाई दिइने दानाको नमुनाहरू आज हामी कार्यक्रममा जानकारी गराउनेछौँ। 100 केजी गहुँको चोकर मात्रा 25 केजी, ढुटो राइस पेलिस 25 केजी, सेलर मिलको ढुटो मकै 25 केजी, पहेँलो वा रातो मकै, तिल वा तोरी पिना भुटेको 20 केजी, तोरी पिना भए भुटेको, चुनढुङ्गा वा चक पाउडर 1 केजी, राम्ररी पिसेको खनिज भिटामिन मिश्रण 1 केजी बजारमा उपलब्ध, बोन मिल अर्थात् हड्डी चूर्ण 500 ग्राम, कीटाणु रहित पारिएको नुन 1 केजी, आयोडिनयुक्त प्याकेट नफुटेको नुन, मेलासेस खुदो वा भेली 2 केजी, मेसिन मिक्सिङ गर्ने भएकोमा प्रयोग गर्ने बाक्लो लेदोवाला खुदो हुनुपर्ने। यसमा चेकर ढुटो र मकै बजारमा जुन सस्तो र सहज उपलब्ध हुन्छ सोको आधारमा मात्र थपघट गर्न सकिन्छ, किनकि यी सबै पदार्थहरू शक्तिको लागि राखिने खुवाउने हो। तर पिनाको स्थानमा चेकर ढुटो र चोकर ढुटो वा मकैहरूलाई प्रयोग गर्न सकिँदैन, किनकि यी पदार्थहरूमा पिना वा गेडागुडीको जति मात्रामा प्रोटिन पाइँदैन। दाना बनाउँदा यी सबैलाई धुलो हुने गरी पिसकेपछि सफा सिमेन्ट भुइँमा वा प्लास्टिक बिछ्याएर सबैभन्दा धेरै भाग भएको ढुटो, चोकर र पिना आदिलाई तलतिर पर्ने गरी र भिटामिन खनिज जस्ता भागलाई थुप्रोको माथिको भागमा चारैतिर पर्ने गरी खन्याउने गर्नुपर्दछ। त्यसपछि सबैलाई बेल्चाको माध्यमबाट तलमाथि र दायाँ बायाँ गरी तबसम्म चलाउने जबसम्म प्रत्येक गाँसमा भिटामिन, खनिज, नुन आदि पुगेको अभाव हामीलाई हुँदैन। यदि धेरै संख्यामा बाख्रा पालिएको छ र दानाको मिक्सर प्रयोग गरी दाना बनाउने हो भने दानामा 2 प्रतिशत भेलीको पनि प्रयोग गर्नु राम्रो हुन्छ। तर हातैले बेल्चाको प्रयोग गरी मोल्नु पर्ने अवस्थामा भेली राख्नु हुँदैन, किनकि यो लुडिन्छ र राम्ररी घोल्न सकिँदैन। यसरी आफ्नो पशु संख्या हेरी दाना बनाउनु पर्छ। एकैचोटि धेरै दाना बनाएर सर्ने गरी राख्नु हुँदैन। एकपटक बनाएको दाना 15 देखि 20 दिन जतिमा खपत भयो भने त्यसलाई राम्रो मानिन्छ। एउटा वयस्क बाख्रालाई खुवाउने हो भने आधा केजी 3 केजी हरियो घाँस तथा दैनिक 150 ग्रामको दरले दाना खुवाउन सकिन्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं बाख्राको लागि दाना बनाउने तरिकाको बारेमा। अबको क्रममा धान खेतीमा लाग्ने रोग किरा तिनको व्यवस्थापनको बारेमा जानकारी गराउँदछौँ। जानकारीको साथमा हुनुहुन्छ कृषि विज्ञ नरेश डाङ्गे।
नेपालमा खास गरी धानमा 20 थरी जतिका किराहरू लाग्ने गर्छन् र ती किराहरूलाई चाहिँ हामीहरूले विभिन्न बिरुवाका वृद्धिका अवस्थाहरूमा कुन कुन अवस्थामा कुन कुन ठाउँमा क्षति गर्छन् भन्नेको आधारमा वर्गीकरण गर्दाखेरि चाहिँ धानलाई चुसेर खाने किराहरू, डाँठ र गुबो खाने किराहरू, धानका पात खाने किराहरू, बाला काट्ने किराहरू, जरा खाने किराहरू र दानालाई चुसेर खाने किराहरू गरी हामीहरूले यिनीहरूलाई चाहिँ 5 थरीमा वर्गीकरण गरेका छौँ। रस चुसेर खाने किराहरूमा चाहिँ खैरो फड्के, सेतो पिठ्यु भएको फड्के, हरियो फड्के, थ्रिप्सहरू, सेतो झिङ्गा अनि तपाईँको चाहिँ मिलीबग, यति चाहिँ 5-6 थरीका चाहिँ यिनीहरूले चुसेर खाने भए। र यी मध्येमा चाहिँ खैरो फड्के, सेतो फड्के किराहरू चाहिँ प्रमुख हुन् र अरू किराहरू चाहिँ कुनै ठाउँ विशेषमा चाहिँ कहिलेकाहीँ देखा परेका छन्। अर्को चाहिँ पात खाने किराहरू हुन्छन्। पात खाने किराहरूमा चाहिँ जस्तै आर्मियमहरू, झुन्डमा लाग्ने माइथेप्ना सेप्राटाहरू, धानका बाला काटेर खेतमै लिस्नोमा सुकाएको होइन, त्यस्ता किराहरू भए, फट्याङ्ग्राहरू भए होइन, अनि त्यसपछि चाहिँ लिफ रोलरहरू भए होइन, स्किपरहरू भए होइन, यिनीहरूमा चाहिँ पातमा देखाउने क्षति भए। यिनीहरू कहिले देखाउने भयो भने चाहिँ धानको वृद्धिको अवस्था 9वटा हुन्छन्, त्यो मध्येमा चाहिँ वानस्पतिक वृद्धिको अवस्थामा यिनी किराहरू देखिने भए। अर्को चाहिँ पात कोत्रे खानेमा चाहिँ राइसको हिस्पा भन्छ हामीहरूले चाहिँ, यो पनि पातै खाने किरामा पर्छ। यसले दुईवटा नसाको बिचमा मात्र सेतो सेतो काटेर यसरी चाहिँ कोत्रेर खाएको हुन्छ र नसाहरू छुटेको हुन्छ र त्यस्तो खालको लक्षण देख्नुमा त्यो हिस्पाले गरेको लक्षण हुने भयो होइन। अनि अर्को भनेको चाहिँ हामीहरूको यो दुध चुसेर खाने किरा भनेपछि धानमा लाग्ने पतेरो भयो होइन। अनि अर्को चाहिँ डाँठ र गवारोमा लाग्ने किराहरू भन्दाखेरि चाहिँ गवारोका समूहमा पर्ने किराहरू 3-4 थरीका छन् होइन, यिनीहरूले चाहिँ डाँठ र गुबोमा लागेर गर्ने भए। अर्को चाहिँ ब्याडको अवस्थामा चाहिँ तपाईँको के अरे जरा खाने किराहरू भए, टुवाटे किराहरू भए होइन, अनि रिठे किरा भन्छ एउटा चाहिँ व्हाइट ग्रब आउँछ, यिनीहरूले पनि धानमा क्षति गर्छन्। र यी क्षति गर्ने किराहरू मध्येमा चाहिँ खैरो फड्के होइन, अनि त्यसपछि धानको बाला काट्ने किरा, दुध चुसेर खाने चाहिँ गन्धीबग होइन, फट्याङ्ग्रा, झन्डेपात काटेर गर्ने क्षतिले गर्दाखेरि चाहिँ, अनि अर्को भनेको चाहिँ कुनै समय विशेष अनुसार ठाउँ परिस्थिति अनुसार चाहिँ देखिने यो मिलीबग भयो होइन, सेतो पुतली भयो होइन, यस्ता थ्रिप्सहरूले पनि र ढुङ्ग्री किरा भयो, राइस स्पाहरूले चाहिँ यिनीहरूले ठाउँ विशेष अनुसार चाहिँ क्षति चाहिँ उल्लेखनीय रूपमा गरेको देखिन्छ। अहिलेको समयमा धान चाहिँ गजाउने अवस्था भएको हुनाले, गाँस फाल्ने अवस्था भएकोले यो बेलामा धानको डाँठ र गुबोमा लाग्ने किराहरूले क्षति गर्ने गर्छन् र ती धानको डाँठ र गुबो खाने किराहरू 3-4 थरीका गवाराहरूले चाहिँ अहिले क्षति गर्ने गर्छन्। र यसको क्षतिको लक्षण कस्तो हुन्छ भन्दाखेरि यी किराहरूले क्षति गर्यो भने चाहिँ धानको जुन बढ्ने भाग हुन्छ त्यो गाभाहरू चाहिँ सुकेर आउँछन् र ती सुकेका लक्षणहरू देख्यो भने चाहिँ हामीहरूले यसमा चाहिँ गवारो किरा लागेको रहेछ भन्ने थाहा पाउन सक्छौँ। र गवारो किरा लागेको थाहा पाइसक्यो भने चाहिँ हामीहरूले त्यो किराको लागि व्यवस्थापन गर्ने समय भएको छ या छैन भनेर पत्ता लगाउनु पर्ने जरुरी हुन्छ। त्यसको लागि चाहिँ हामीहरूले धानको आफ्नो फिल्डमा 20वटा जति गाँज हेर्दाखेरि 6 देखि 10% सम्म यदि क्षति गरेको छ भने हामीहरूले विषादी हालेर ती किराहरूलाई व्यवस्थापन गर्ने तर्फ सोच्नुपर्छ। र यी किराहरू चाहिँ गुबोमा बस्ने भएको हुनाले चाहिँ कार्टाप हाइड्रोक्लोराइड भन्ने विषादी जुन चाहिँ 4% जिआरओ पाउँछ त्यो या फिप्रोनिल 0.3% मा पाइने विषादीलाई 1 किलो प्रति रोपनी वा 600 देखि 700 ग्राम प्रति कट्ठाको दरले प्रयोग गर्नुभयो भने ती किराहरूलाई व्यवस्थापन गर्न सकिन्छ। र यसका साथै हामीहरूले क्लोरोपाइरिफस प्लस साइपरमेथ्रिन भएको विषादी पनि प्रयोग गर्न सकिन्छ। तर यदि तपाईँहरूको ठाउँमा चाहिँ फड्के किराको जुन चाहिँ चुसेर खाने किरा हुन्छ त्यसको प्रकोप पनि देखिन्छ भने चाहिँ त्यो किराको प्रकोप देखिने ठाउँमा चाहिँ सिन्थेटिक पाइरेथ्रोइड जुन साइपरमेथ्रिन लगायतका विषादीहरू प्रयोग नगर्दा चाहिँ राम्रो देखिन्छ। किनभने यदि हामीले यो विषादी क्लोरोपाइरिफस प्लस साइपरमेथ्रिन मिसाएको विषादी प्रयोग गर्यौँ भने यसले धानमा लाग्ने हानिकारक किराका साथै त्यहाँ धानमा भएका मित्रजीवहरूलाई पनि मार्ने भएको हुनाले फड्के किराको प्रकोप बढ्ने देखिन्छ। यी फड्के किराहरूलाई हामीहरूले धानको फेदमा यसो त्यहाँ हेऱ्यो भने चाहिँ फुट्ट फुट्ट उफ्रिने खालका ससाना खैरा रङका हैन फड्के किराहरू देख्छौँ र यदि धेरै भएको अवस्थामा त्यो फेदमा चाहिँ हामीहरूले कालो रङको ढुसी देख्छौँ, जसलाई हामीले सुट्टी मोल भन्छौँ हैन। त्यो त्यस्तो भएको अवस्थामा पनि मेरो खेतबारीमा चाहिँ खैरो फड्के किरा लाग्न लागेछ, अब यसलाई व्यवस्थापन गर्नुपर्ने बेला भएछ भनेर हामीहरूले थाहा पाउनु पर्दछ। र यी फड्के किराहरूलाई पनि हामीहरूले कुन कुन बेला चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दाखेरि पहिलो यसको क्षतिको लक्षण छ या छैन। यसको क्षतिको लक्षण कस्तो हुन्छ भने धान खेतको बिचको भागमा एउटा गोलो गोलाकार रूपमा अथवा चाहिँ अलिकति चारकुने भागमा योहरू बिरुवाहरू सुकेको देखिन्छ हामीहरूले। जुन सुकेको चाहिँ यसरी पकड्नु भयो भने चाहिँ पराल जस्तो देखिन्छ देख्दाखेरि, तर खरानी हुन्छ नि जुन एकदमै मसिनो गरी धुसुङ धुसुङ गर्ने खालको हुन्छ। यो किराले चुसेर बिरुवाको सम्पूर्ण जुन हुन्छ नि फेदमा बसेर चुसेर खाइसकेपछि बिरुवाहरूमा जलन आउँछ, जसलाई हामीले होपर बर्न भन्छौँ। त्यो होपर बर्न भइसकेपछि त्यो किराले चाहिँ मेरो खेतबारीमा क्षति गर्न लागेछ भन्ने कुरा सोच्नुपर्छ। र यसरी क्षति गरेको हामीहरूले लक्षण देखिसकेपछि हामीहरूले व्यवस्थापन गर्नुभन्दा अगाडि नै यदि हामीहरूको खेतबारीमा फड्के किराहरू देखेको छ भने चाहिँ त्यस्ता फड्के किराहरूलाई कसरी व्यवस्थापन गर्ने भन्दा पहिले तपाईँहरूले 20वटा जति गाँजलाई गाँजको फेदमा हेर्ने र त्यो फेदमा हेरेपछि त्यो फड्के किराहरूको नम्बर सङ्ख्या यदि गाँज फाल्ने अवस्थामा छ भने चाहिँ एउटा फड्के किरा प्रति गाँजको दरले देखिएमा, होइन यो चाहिँ तपाईँको धान चाहिँ पसाउने बेलाको छ भने चाहिँ 10वटा फड्के प्रति गाँजमा देखा परेको अवस्थामा चाहिँ हामीहरूले विषादी हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ विषादी नै हाल्नुपर्ने हो भने पहिलो कुरा चाहिँ यदि सम्भव भएसम्म चाहिँ हामीहरूले जस्तै मैले अघि तपाईँहरूलाई भने कार्टाप हाइड्रोक्लोराइड भयो, फिप्रोनिलहरू भयो होइन, यिनीहरूले पनि क्षतिलाई चाहिँ कमी गर्ने भएको हुनाले चाहिँ अघि गबारोलाई भने जस्तै 600 देखि 700 ग्राम प्रति कट्ठाको दरले प्रयोग गर्न सकिन्छ। र अर्को चाहिँ विषादीहरू निटेनपाइराम 10% एसएलमा पाउँछ, 1 ml चाहिँ प्रति 3 लिटर पानीको दरले चाहिँ यदि हामीले स्प्रे गऱ्यौँ भने, अथवा थाइमिथोक्साम 5 ग्राम प्रति 16 लिटर, यो पनि तपाईँलाई चाहिँ 0.3 देखि 0.5 ग्राम प्रति लिटरको दरले प्रयोग गऱ्यौँ भने, इमिडाक्लोप्रिड भन्ने विषादी जो 17.5 मा पनि आउँछ, 20% मा पनि आउँछ, त्यो विषादी चाहिँ 0.25 भनेपछि 1 ml प्रति 4 लिटर पानीको दरमा मिसाएर प्रयोग गर्ने। र यसरी प्रयोग गरिसकेपछि चाहिँ हामीहरूले खेतलाई नियमित रूपमा अवलोकन गर्नुपर्छ र किराको सङ्ख्यामा कमी आयो, क्षतिको लक्षणहरू कम देखिन थाल्यो भने चाहिँ विषादीलाई पुनः दोहोऱ्याउनु परेन। र यदि क्षतिको लक्षण र किराहरूको सङ्ख्या चाहिँ घट्दो क्रममा तर एउटा अथवा 10वटा धानको वृद्धिको अवस्था अनुसार चाहिँ यदि फरक फरक अवस्थामा देखिरहेको छ भने चाहिँ त्यसलाई कमी ल्याउनको लागि पुनः 10 देखि 15 दिनको फरकमा चाहिँ एकपटक फेरि विषादी छर्नुपर्ने अवस्था हुन्छ। यसरी हामीहरूले खैरो फड्के चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र यसका साथै अर्को प्रमुख किरा तपाईँहरूले चाहिँ यो धान पसाउने बेलामा लाग्ने पतेरो हुन्छ, जसले चाहिँ धानलाई अलिकति उल्लेखनीय रूपमा क्षति गर्ने गर्छ। धान पसाएपछि धानको दुध हाल्ने अवस्थादेखि लिएर धान अलिकति दाना नपाक्ने अवस्थासम्म चाहिँ क्षति गर्ने भयो। र त्यो क्षति गर्दा के हुन्छ भने उसले चुसेर खाने हुँदाखेरि धानको दुध भागलाई दुध भाग चुसेर खाएपछि पपटो मात्र बस्ने भयो, धानको गेडा मात्र। र यदि अलिकति पछाडि चाहिँ हुन्छ नि धान चाहिँ अलिकति किटिक्क गर्ने अवस्थामा चाहिँ यदि त्यसले चाहिँ आफ्नो चाहिँ सुड हालेर चुस्यो भने चाहिँ धानमा चाहिँ विभिन्न किसिमका धब्बाहरू देखिने भयो र धानको चामलको स्वाद चाहिँ नराम्रो हुने भयो। र यो किराले चाहिँ छोटो समयमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ क्षति गर्ने भएको हुनाले यदि तपाईँहरूको खेतमा पतेरो छ भने चाहिँ यसलाई विभिन्न उपायहरू अपनाउन सकिन्छ हैन। पहिलेदेखि तपाईहरुले यदि यसलाई चाहिँ व्यवस्थापन गर्ने हो भने चाहिँ। तर यदि हामीहरूले अन्तिम अवस्थामा यदि विषादी नै प्रयोग गर्ने हो भनेपछि चाहिँ यसमा चाहिँ सम्पर्क खालका विषादी भन्दा दैहिक टाइपका विषादीहरू जस्तै यसमा साइपरमेथ्रिन भयो हैन, अन्तिम अवस्थामा भएको हुनाले इथोफेनफ्रोक्स भन्ने विषादीहरू यिनीहरूलाई चाहिँ हामीहरूले 1 ml चाहिँ 4 लिटर पानीमा मिसाएर प्रयोग गर्दाखेरि चाहिँ हामीहरू यसलाई व्यवस्थापन गर्न सक्छौँ। र यसका अलावा चाहिँ धानको फट्याङ्ग्राहरूले पनि धानमा चाहिँ क्षति गर्ने गर्छ। धानको फट्याङ्ग्राले धानका अरू अवस्थामा भन्दा पनि जुन धान पसाउने बेला पोटाउने बेला हुन्छ त्यो बेलामा झन्डे पातलाई चाहिँ क्षति गर्यो भने चाहिँ धानको उत्पादनमा ह्रास आउने भएको हुनाले त्यस्ता किराहरूको सङ्ख्या चाहिँ उल्लेख्य मात्रामा देख्छौँ भने त्यस्ता किराहरूलाई चाहिँ सम्पर्क विषादीहरू प्रयोग गरेर के अरे फट्याङ्ग्रा लगायतका किराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्ने देखिन्छ हैन। र अहिले चाहिँ हालसालै काठमाडौँ लगायतका वरिपरिका उपत्यकामा देखिएको धानका पातका टुप्पाहरू सुक्ने हैन, अनि धानको छेउबाट खुम्चिएर चाहिँ रोलिङ हुने खालका जुन लक्षणहरू अहिले देखिरहेका छन् त्यो लक्षण हेर्दाखेरि चाहिँ हामीहरूले अहिले के देखिरहेको छ भने चाहिँ थ्रिप्स भन्ने चुसा किरा, सानो मसिनो थ्रिप्स चाहिँ त्यो थ्रिप्सले गर्दा चाहिँ त्यसको चाहिँ क्षति भएको देखिन्छ। र यो क्षति कस्तो देखिरहेको छ भने चाहिँ पातको विभिन्न भित्र अन्डा पारिसकेपछि त्यसको निम्सहरू जुन हुन्छ नि अपरिपक्व अवस्थाहरूले चाहिँ त्यसलाई चुसेर खाएपछि चाहिँ त्यो पातमा चाहिँ सेतो सेतो धब्बाहरू कोतरेको जस्तो देखिने होइन, अनि टुप्पाबाट सुक्दै जाने, अनि दुईटा मार्जिन हुन्छ नि पातका चाहिँ मार्जिनबाट चाहिँ रोलिङ हुँदै जाने र त्यस्तो लक्षण देख्नुभयो भने चाहिँ यसलाई पनि हामीहरूले खैरो फड्के किरालाई सिफारिस गरेका विषादीहरू त्यही दरमा प्रयोग गर्यो भने व्यवस्थापन गर्न सक्छौँ। र यो किरामा चाहिँ अहिले देख्दाखेरि के देखेको छ भने चाहिँ किरा धेरै सानो हुने भएको हुनाले हामीहरूले यसलाई चाहिँ गलत पहिचान गरेर अरू किराको चाहिँ हुन्छ नि सम्पर्क टाइपको विषादी प्रयोग गर्यो भने चाहिँ व्यवस्थापन गर्न नसकिने भएको हुनाले अब यो किराको लक्षणहरू अलिअलि हामी कुन कुनसँग झुकिन सक्छौँ भने काँटेदार खपटेसँग झुकिन सक्छौँ, जसले यो किराले खाइसकेपछि बनाएका चिन्हहरू छन् ती चिन्हहरू र काँटेदार खपटे किराहरूका क्षतिका चिन्हहरू चाहिँ एउटै जस्तो देखिने भएको हुनाले त्यसलाई देखेर चाहिँ यदि हामीले काँटेदार खपटे किरालाई हाल्ने विषादी हाल्यौँ भने चाहिँ त्यसलाई हामीले जुन सम्पर्क खालका विषादी हाल्थ्यौँ भने यसलाई चाहिँ सिस्टमिक दैहिक टाइपका विषादी हाल्ने भएको हुनाले यो किरा व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यही हुनाले चाहिँ हामीले नजिकबाट यदि हामीहरूले सामान्य किसिमका चाहिँ जस्तै हामीहरूका ह्यान्ड लेन्सहरू हुन्छन्, यस्ता ह्यान्ड लेन्सहरूलाई प्रयोग गरेर हेऱ्यो भने चाहिँ त्यहाँ उसको क्षतिका लक्षणहरू प्याजमा बनाएको क्षतिका लक्षण जस्तै देखिने भएको हुनाले चाहिँ त्यस्ता किराहरूलाई व्यवस्थापन गर्न हामीहरूलाई सहज हुन्छ। यदि तपाईँहरूको खेतमा पनि त्यस्तै खालको लक्षण देखिएको छन् भने यो किरा व्यवस्थापन गर्नको लागि थाइमिथोक्जाम, निटेनपाइराम, फ्लोनिकामिड होइन, फ्लोनिकामिड चाहिँ 25% चाहिँ दानेदार पाइन्छ, त्यो विषादीहरूलाई पनि मैले भने जस्तै निटेनपाइराम चाहिँ 5 ml प्रति 16 लिटर पानीमा मिसाएर स्प्रे गर्ने, थाइमिथोक्जाम 5 ग्राम प्रति 16 लिटर पानीमा मिसाएर स्प्रे गर्ने, इमिडाक्लोप्रिड 1 ml प्रति 4 लिटरमा भनेपछि 16 लिटरको ट्याङ्कीमा चाहिँ हामीहरूले 4देखि 5 ml हाल्नु पर्यो होइन। अनि फ्लोनिकामिड चाहिँ तपाईँको 5 देखि 7-8 ग्रामसम्ममा मिसाएर यो फ्लोनिकामिड चाहिँ 50 WP आउँछ, 50% WP, त्यसलाई मिसाएर स्प्रे गऱ्यो भने चाहिँ यो थ्रिप्स भयो होइन, अनि त्यसपछि तपाईँलाई सेतो झिँगा भयो, अनि त्यसपछि धानमा देखिने मिलीबग जस्ता किराहरूलाई व्यवस्थापन गर्न हामीहरूलाई सहज हुन्छ। यसो छ किराहरू चाहिँ खास तराईमा लाग्ने किराहरू, पहाडमा लाग्ने किराहरू र विभिन्न क्षेत्रमा लाग्ने किराहरू चाहिँ फरक फरक हुन्छ होइन। जस्तै अब अहिले चाहिँ के हुन्छ भने अरू किराहरूले चाहिँ क्षति बिस्तारै गर्ने भयो र मैले भनेको किराहरू मध्येमा चाहिँ जस्तै यो पात खाने किराहरूको क्षति पनि कमै हुन्छ होइन, र कहिलेकाहीँ मात्रै यसले चाहिँ अलिकति उल्लेखनीय रूपमा धेरै नै क्षति गर्ने गर्छ। तर मैले जुन तपाईँहरूलाई भने जस्तै खैरो फड्क्यो भने यदि यसले क्षति गर्यो भने चाहिँ 100% क्षति गर्न सक्ने स्थिति, त्यो हुनाले चाहिँ खैरो फड्के भयो होइन, अनि त्यसपछि गन्धी बगहरूले गर्ने क्षति भयो होइन, अनि त्यसपछि यो तपाईँहरूलाई मैले भने नि त गलत पहिचान भएपछि यस्ता यो काँटेदार खपटीहरूले होइन, यो थ्रिप्सहरूले गर्ने क्षतिहरू चाहिँ फरक हुन्छ। यिनीहरू चाहिँ ठाउँ विशेष अनुसार चाहिँ फरक हुन्छन् र यो तापक्रम बढ्दै गएर किराहरूले पनि आफ्नो चाहिँ स्थान चाहिँ परिवर्तन गरिरहेको हुनाले चाहिँ हामीहरू चाहिँ यिनी किराहरूको बारेमा जानकारी चाहिँ हुनुपर्छ। जस्तै तराईमा लाग्ने किराहरूमा चाहिँ प्रमुख किराहरूमा खैरो फड्के भयो चितवनमा, झापामा होइन, अनि त्यसपछि यो पात बेरुवाहरू हुन्छन् होइन, राइसको गलमिज भन्ने हुन्छ, ढुङ्ग्री किरा भन्ने हुन्छ, अनि फट्याङ्ग्राहरू कुनै बेला प्रकोप ठुलै प्रकोप भएर आउँछ उखु र धानहरूमा चाहिँ, त्यस्तो चाहिँ हुन्छ। यदि हामीहरूले चाहिँ धान बाली रोपिसक्यो भने चाहिँ प्रत्येक हप्ता दिनमा फरकमा चाहिँ एकचोटि धानलाई चाहिँ अनुगमन गर्नु पर्यो। अनुगमन गर्ने भनेको चाहिँ तपाईँ चाहिँ आलीमा उभिएर धान हेरेर आउने होइन होइन, मेरा धानका बोटहरू कस्ता छन् होइन, धान चाहिँ बढ्नुपर्ने जति बढेको छ या छैन, यसको जराहरू ठिक छ कि छैनन् होइन, यसका पातहरूले खाद्य तत्त्व पूर्ण रूपमा छ कि छैन, सम्पूर्ण रूपमा चेक गरिसकेपछि चाहिँ कुनमा चाहिँ के गर्ने भन्ने कुराहरू हामीले पूर्व तयारी चाहिँ हुन सक्छ। र यदि हामीले क्षति नै भुसुकै गरिसकेर के अरे हामीहरूले हेर्न खोज्यौँ भने चाहिँ हामीले केही पनि पाउँदैन, त्यहाँ चाहिँ व्यवस्थापन गर्न कठिन हुने भयो, तपाईँको लागत धेरै बढ्ने भयो होइन। यदि हामीहरूले चाहिँ कुनै किराहरू पहिलेदेखि लागिरहेको छन् होइन, कुनै किराहरूले चाहिँ हामीलाई सताइरहेको छ भने चाहिँ पहिलो भनेको चाहिँ जात छनौटमा किराले क्षति गर्दा पनि क्षति सहन सक्ने खालका जात पाइन्छन् भने चाहिँ त्यस्ता खालका जातहरू चाहिँ हामीहरूले छनौट गर्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ हामीहरूले धान बालीमा पर्यावरण हुन्छ नि हामीले जुन त्यसलाई चाहिँ हामीहरूले व्यवस्थापन गर्नु पर्यो। त्यसलाई व्यवस्थापन गर्दा के हुन्छ भने कति किराहरू हामीलाई त्यही भागा हुन्छ नि किरा खाने किराहरूले नै त्यसलाई व्यवस्थापन गरिदिने भए। अनि अर्को कुरा के हुन्छ भने यदि तपाईँ खैरो फड्के किराको क्षति धेरै छ भने चाहिँ हामीहरूले जस्तै यो धान बाली चाहिँ कति टाढो रोप्ने हुन्छ त्यसरी रोप्नु भयो भने चाहिँ तपाईँहरूको धानमा चाहिँ क्षति अलिक कम हुनसक्छ। नजिक रोप्दाखेरि चाहिँ यो किराको फैलावट छिटो हुन्छ। अनि अर्को कुराहरू चाहिँ पानीलाई व्यवस्थापन गर्नु पर्यो। यदि खैरो फड्के अन्य कुनै हुन्छ नि जरा फेदमा बसेर खाने किराहरू, चुसेर खाने किराहरू छन् भने चाहिँ पानीलाई चाहिँ हामीहरूले चाहिँ व्यवस्थापन कसरी गर्ने भने चाहिँ सधैँभरि एउटै तहको पानी जमाएर मात्रै राख्दाखेरि तपाईँको धान चाहिँ राम्रो हुने होइन। त्यसले गर्दा के हुन्छ भने किरालाई चाहिँ एउटै खालको वातावरण भयो भने उसलाई बाँच्न सहज हुने भयो। तपाईँको त्यसको सतह तलमाथि गराइदिनु भयो भने चाहिँ खैरो फड्के व्यवस्थापन गर्नलाई केही मात्रामा त्यसले पनि काम गर्ने भयो। र अन्तमा मैले सम्पूर्ण कृषक दाजुभाइहरू जसले चाहिँ धान खेती गरिरहेको छ उहाँहरूमा के विनम्र अनुरोध गर्न चाहे भने चाहिँ यदि हामीहरूले धानमा लागेका किरा अथवा चाहिँ रोगहरू चाहिँ नजिकको तपाईँको प्राविधिक भएको ठाउँमा लगेर के लक्षण भएको देखेको छ हैन, कस्तो खालको क्षति छ त्यो देखाएर उहाँहरूले सिफारिस गरेको विषादीहरू चाहिँ प्रयोग गर्न एउटा मेरो पहिलो अनुरोध। यदि तपाईँहरूलाई चाहिँ र धान बाली एउटा महत्त्वपूर्ण बाली भएको हुनाले यसलाई चाहिँ रेगुलरली मोनिटरिङ गरेर अनुगमन गरेर र त्यसमा लागेका रोग किराहरूको सही पहिचान गरेर व्यवस्थापन गर्न सम्पूर्णमा अनुरोध गरेँ।
यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिनुपर्ने समय भइसकेको छ। तपाईँलाई कार्यक्रम हाम्रो कृषि कस्तो लाग्यो? तपाईँले आफ्ना विचार अनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। खेतीपाती तथा पशुपालनका समस्या भएमा पनि हामीलाई टिपाउन सक्नुहुनेछ। सम्बन्धित विषयका विज्ञसँग समस्याको समाधान खोज्नेछौँ। यसका लागि हाम्रो फोन नम्बर 011 40 11 36मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम हाम्रो कृषिको समय सकियो। धन्यवाद तपाईँलाई यति बेलासम्म कार्यक्रम सुन्नुभएकोमा। अर्को अङ्कमा नयाँ विषयवस्तुको साथमा महत्त्वपूर्ण जानकारी लिएर पुनः आउने नै छौँ। कार्यक्रमको अन्तिममा यो कृषि सम्बन्धी गीत छोड्दै आजको कार्यक्रमबाट तपाईँकै साथी म चण्डिका नेपालीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
हो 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 माले हो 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 तारे हो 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 माले हो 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 तारे हो हो। पुर्ख्यौली खेती गराउन, आत्मनिर्भर बनाउन, भोकमरी रोक्नलाई आग्रह छ सरकारलाई। हो पुर्ख्यौली खेती गराउन, आत्मनिर्भर बनाउन, भोकमरी रोक्नलाई आग्रह छ सरकारलाई। आधुनिक खेती गर्नलाई प्रोत्साहन दिनुहोस् कृषिलाई, प्रोत्साहन दिनुहोस् कृषिलाई। नराखौँ खेतबारी बाँझो, हुन्न नि अन्नको खाँचो, आयातको पिल्लर ढाल्न, निर्यातको ज्योति बाल्न। हो नराखौँ खेतबारी बाँझो, हुन्न नि अन्नको खाँचो, आयातको पिल्लर ढाल्न, निर्यातको ज्योति बाल्न, बेरोजगारी अन्त्य गर्नलाई प्रोत्साहन दिनुहोस् कृषिलाई, प्रोत्साहन दिनुहोस् कृषिलाई। मलिलो माटो हाम्रो, खेतीपाती हुन्छ राम्रो, गरिबी हटाउन, बैंक ब्यालेन्स बढाउन। हो मलिलो माटो हाम्रो, खेतीपाती हुन्छ राम्रो, गरिबी हटाउन, बैंक ब्यालेन्स बढाउन, सप्तरङ्गी खुसी छर्नलाई प्रोत्साहन दिनुहोस् कृषिलाई, प्रोत्साहन दिनुहोस् कृषिलाई। पुर्ख्यौली खेती गराउन, आत्मनिर्भर बनाउन, भोकमरी रोक्नलाई आग्रह छ सरकारलाई। हो पुर्ख्यौली खेती गराउन, आत्मनिर्भर बनाउन, भोकमरी रोक्नलाई आग्रह छ सरकारलाई। आधुनिक खेती गर्नलाई प्रोत्साहन दिनुहोस् कृषिलाई, प्रोत्साहन दिनुहोस् कृषिलाई।